नेपाली काँग्रेसको मानिसहरूलाई देखेर गएर यसले यिनीहरू यी केटाकेटीहरू यी साथीभाइ सब लागेर देशमा गर्छन्, काम गरेर यस्तो अवस्था बनाउँछन्, मेरो अस्ट्रेलिया गएको छोरछोरीले एक दिन फर्कने वातावरण बनाउँछन् भन्ने भरोसा मात्र दिन सक्यो भनेदेखि अडिहाल्छ नि मान्छे हामीसँग। तर हामीलाई देख्दै गर्दा त्यो भरोसा जगाउन सक्ने अवस्था बनाउन सकेनौँ भने मान्छे हामीसँग अडिन्न। जम्मा यति कुरा हो भन्ने लाग्छ मलाई। त्यो भरोसा दिन सक्ने स्थिति हामीले बनाउनु पर्नेछ। त्यो बनाउनको लागि पार्टीको प्रत्येक तहले, मैले नेविसङ्घको साथीहरूलाई भनेको छु, पुरानो कुरा छोडिदिनुहोस्, अब पुरानो तरिका छोडिदिनुहोस्। नेपाल विद्यार्थी सङ्घलाई देख्न साथै कुनै क्याम्पसको एउटा विद्यार्थीलाई नेपाल विद्यार्थी सङ्घले गरेको कामबाट यति प्रभावित होस् कि उसलाई काहीँ न काहीँ गएर काङ्ग्रेस बन्न मन लागोस्। महिला सङ्घ त्यही हो, सबैले अब काङ्ग्रेससँगको सम्बन्धलाई पातलो बनाउनु पर्यो, काङ्ग्रेसको नेतासँगको सम्बन्धलाई पातलो बनाउनु पर्यो। काङ्ग्रेसमा हेर्नुहोस्, मेरो आग्रह छ, म नेपाली काङ्ग्रेस पार्टीभित्र अब यसलाई सुधार्ने भने काङ्ग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनुपर्छ। र जम्मा काङ्ग्रेसमा दुईवटा गुट छ भन्ने भनौँ, जम्मा दुईवटा गुट काङ्ग्रेसमा। अब एउटा गुट भनेको काङ्ग्रेसमा परिवर्तन चाहने गुट, एउटा गुट भनेको परिवर्तन रोक्ने गुट। अब यो दाई त्यो दाई यो सब छोडिदिनुहोस्, हिजो को दाईसँग को लाग्यो सब बिर्सौँ। अब हिजो एउटा अवस्था थियो, अब काङ्ग्रेसभित्र एउटा परिवर्तन, काङ्ग्रेस बदलेर छाड्ने एउटा गुट, होइन बदल्न मिल्दैन कहाँ दाईहरू रिसाउनुहुन्छ भनेर भन्ने हो भने त्यो अर्को गुट। जो दाईसँग लाग्छ दाईसँगै जाने, जो आउँछ त्यो सँगसँगै जाने, गर्दै जाने, काम गर्दै जाने। यो बाटो बनाउन सकियो भने यो पार्टी बाँच्यो। हेर्नुहोस्, पार्टी बचाउने हो।